दर्शक महानुभावहरू, यतिखेर हामी निरन्तर अपडेटमा छौँ, घटनास्थलमै छौँ हामी। अहिलेसम्मको अपडेट अनुसार तेजबहादुर कार्की, उहाँको आमा अनि उहाँको श्रीमती अनि बुहारीको लास चाहिँ उठाइसकिएको छ भने यतापट्टि जो सरहरू जाँदै हुनुहुन्छ उहाँको नाति नातिनाको चाहिँ शव उठाउनको लागि भनेर जाँदै हुनुहुन्छ। मुचुल्का तयारी गरेर उठाउने काम भइरहेको छ। अहिलेसम्म घटना के कारणले घट्यो, कसले घटायो केही पनि जानकारी आउन सकेको छैन। सबैजना एकदमै अन्यलमा हुनुहुन्छ। सबैजना यो समग्र गाउँवासी, एकदमै सिङ्गो गाउँवासी नै त्रसित हुनुहुन्छ। सबैको मुहारमा एउटा निराशापन त छँदैछ नै। आज बुवाको मुख हेर्ने दिन, त्यसमाथि कसैको बुबा गुम्नुको पीडा उहाँहरूलाई भन्दा अरूलाई कसलाई थाहा हुन सक्छ र त्यो महसुस उहाँहरूले भन्दा अरूले कसले चाहिँ महसुस गर्न सक्छ होला र। यो जनसागर देख्न सक्नुहुन्छ, सबैले एकदमै यही चाहिरहेका छन्, घटनाको दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गर्न सफल होस्, हाम्रो पनि त्यही कामना छ। तपाईँहरूले पनि सक्दो सपोर्ट गर्नुहोला। तपाईँहरूले पाएको केही जानकारीहरू त्यस्तो छ भने समग्र रूपमा चाहिँ एउटा जानकारी गराउनु होला। त्यही नै हामी निरन्तर अपडेटमा छौँ। मैले यो भिडियो चाहिँ मोबाइल मार्फत चाहिँ हजुरहरूको अपडेटको लागि भनेर मोबाइल मार्फत खिचेर चाहिँ पोस्ट गर्दैछु। साथ दिनुहोला, सपोर्ट गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। टोटल्ली क्लिपहरू म लिएर आउने नै छु। Superhit Nepali TV, SUPERHIT, Superhit Nepali TV, Rabin Karki है त। Thank you so much.